मलेसिया विरुद्धको महिला टी20 सिरिजमा नेपालको संघर्षपूर्ण जित। मलेसिया विरुद्धको महिला टी20 सिरिजमा नेपालले विजयी सुरुवात गरेको छ। बुधबार भएको पहिलो खेलमा घरेलु टोलीलाई 2 विकेटले हराउँदै नेपालले संघर्षपूर्ण विजय सुरुवात गरेको हो। जितका लागि पाएको 68 रनको लक्ष्य नेपालले 17.3 ओभरमा 8 विकेट गुमाएर भेटायो। नेपालको जितमा सम्झना खड्काले सर्वाधिक 32 रन बनाइन्। रुबी पोदारले 15 रन बनाउँदा बिन्दु रावल र पूजा महतोले खाता नै खोल्न सकेनन्। यसअघि बायोमास ओभल क्वालालम्पुरमा टस जितेर ब्याटिङ थालेको मलेसिया 16.5 ओभरमा अल आउट हुँदै 67 रनमा समेटिएको थियो। उसका लागि इल्सा हन्टरले 10 रन बनाउनु बाहेक अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कको रन बनाउन सकेनन्। बलिङतर्फ पूजा महतोले सर्वाधिक 3 विकेट लिइन्। मनिषा उपाध्याय र रिया शर्माले 2-2 विकेट लिँदा सीता राणा मगर र कविता कुँवरले 1-1 विकेट लिएकी थिइन्। एसिया कप छनौटअघि नेपाली महिला टोली तयारी स्वरूप मलेसिया भ्रमणमा छ, जहाँ नेपालले घरेलु टोलीसँग दुईवटा टी20 श्रृङ्खला खेल्नेछ।